नमस्कार, क्रिकेट किचनको नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। एनपीएलमा चितवन राइनोजले पोखरा एभेन्जर्सलाई 87 रनले पराजित गरेको छ। एनपीएलको पहिलो खेल खेलिरहेको पोखराले हरेक डिपार्टमेन्टमा कमजोर प्रदर्शन गर्यो। पोखराका 9 जना खेलाडीले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पोखराका लागि नारायण जोशीले सर्वाधिक 30 तथा मार्कस क्रिस्लेले 17 रन जोडेका थिए। काठमाडौँ गोर्खाज विरुद्धको खेलमा 5 विकेट लिएका पाकिस्तानी अलराउन्डर सोहेल तनवीरले पहिलो ओभरमा नै पोखराका शीर्ष 3 ब्याटरहरूलाई आउट गरेका थिए। त्यसपछि पोखरा एभेन्जर्स खेलमा फर्कनै सकेन। चौथो ओभरमा चितवन राइनोजका बायाँ हाते पेसर रिजन ढकालले पोखराका अन्य 3 खेलाडीहरूलाई पनि आउट गरे। पोखरा एभेन्जर्सका कप्तान कुशल भुर्तेल र प्रसिद्ध allrounder Bas de Leede golden duck out भएका थिए। यी दुवै ब्याटरहरूलाई तनवीरले आफ्नो शिकार बनाएका थिए। पोखराको ब्याटिङ क्रमअनुसार शीर्ष 7 ब्याटरले दोहोरो अङ्कमा रन जोड्नै सकेनन्। 5 ओभरको खेल सकिँदा पोखराले 6 विकेट गुमाएर जम्मा 7 रन आफ्नो खातामा जोडेको थियो। 8औं नम्बरमा ब्याटिङमा आएका म्याट क्रिस्ली र 9औं नम्बरमा ब्याटिङमा आएका नारायण जोशीले पोखराका लागि केही आशा जगाएका थिए। तर लुक बेन्किस्टाइनले दुवै ब्याटरहरूलाई आउट गरेपछि पोखरा एभेन्जर्सले खेलमा घुँडा टेक्न बाध्य भयो। टी20 क्रिकेटमा बिरलै देख्न पाइने मेडन ओभर पनि पोखरा एभेन्जर्स र चितवन राइनोजको खेलमा देखिएको थियो। चितवन राइनोजका बलर दुवै रिजन ढकाल र सोहेल तनवीरले एक एक ओभर मेडन गरेका थिए। पोखरा एभेन्जर्सको बलिङ डिपार्टमेन्ट पनि महँगो साबित भयो। बास the lead र सागर ढकाल बाहेक सबै बलरहरूले 9 भन्दा माथिको इकोनोमीमा बलिङ गरेका थिए। पोखराले 8 जना बलरहरूलाई प्रयोग गरेको थियो। चितवन राइनोजको लागि रवि बोपाराले 3 चौका र 3 छक्काको मद्दतले 51 रन बनाएका थिए। चितवनका कप्तान कुशल मल्लले पनि 23 बलमा 38 रन जोडेका थिए। आफ्नो पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई पराजित गरेको चितवन राइनोज 2 खेलमा 2 जितका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। त्यस्तै गरी आजको पहिलो खेलमा विराटनगर किङ्स सुदूरपश्चिम रोयल्ससँग पराजित भएको छ। विराटनगर किङ्स नेपाल प्रिमियर लिगमा खराब सुरुवात गर्दै लगातार 2 हार बेहोर्न बाध्य भएको छ। सुदूरपश्चिमले मंगलबार विराटनगर किङ्सलाई 90 रनले पराजित गरेको हो। 183 रनको लक्ष्य लिएर आएको विराटनगर त्रिवी क्रिकेट मैदान किर्तिपुरमा 16.1 ओभरमा जम्मा 92 रनमा अल आउट भएको थियो। विराटनगरबाट बसिर अहमदले 28 बल खेल्दै 2 चौकासहित 24 रन बनाएका थिए। त्यस्तै गरी राजेश प्लामीले 15 बलमा 1 छक्का प्रहार गरी 15 रन नै बनाएका थिए। तल्लो क्रममा अनिल खरेलले अभिजित 10 तथा क्रिस सोलले 9 रन बनाएका थिए। मार्टिन गुप्टेल शून्यमा आउट भएका थिए भने लोकेश बम 2 रनमा आउट भएका थिए। विराटनगरका कप्तान सन्दीप लामिछानेको खराब फर्म टिमको लागि चिन्ताको विषय बनेको देखिन्छ। प्रतियोगिता सुरु हुनभन्दा पहिले सबैभन्दा बलियो टोली भनेर चर्चा गरिएको विराटनगर किङ्स दुवै खेलमा बलिङ र ब्याटिङ फ्लप हुँदा प्रतियोगिताकै कमजोर टोलीको रूपमा देखा परेको छ। टस हारेर ब्याटिङको निम्तो पाएको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 7 विकेट गुमाई 182 रन बनाएको थियो। दिपेन्द्रले 24 बलमा not out 57 run बनाएका थिए। दिपेन्द्र र इशान पाण्डेले आक्रामक ब्याटिङ गरेपछि बिहानको निकै कठिन समयमा पनि सुदूरपश्चिमले राम्रै स्कोर बनाएको थियो। यी दुवैले छैटौं विकेटको लागि 25 बलमा 49 रन जोडेका थिए। विराटनगर किङ्सलाई सस्तैमा समेट्ने क्रममा अविनाश बोराले 3 ओभरमा 17 रन खर्चेर 3 विकेट लिएका थिए। त्यस्तै गरी ब्रान्डन म्याकमुलन, शैब जाइब र इशान पाण्डेले एक एक विकेट आफ्नो खातामा लेखाएका थिए। विराटनगरका लागि स्पिनर अनिल खरेलले 4 ओभर बलिङ गर्दै सुदूरपश्चिमका महत्त्वपूर्ण 3 विकेटहरू लिएका थिए। एनपीएलका आगामी खेलहरूमा भोलि बिहान 9:15 बजे कर्णाली याक्स र काठमाडौँ गोर्खाज बीच खेल हुने तय भएको छ। त्यस्तै गरी दिउँसो 1:15 बजे विराटनगर किङ्ससँग लुम्बिनी लायन्सले भिडन्त गर्नेछ। तपाईँलाई हाम्रो यो सामग्री कस्तो लाग्यो कृपया कमेन्ट बक्समा आफ्नो राय बताउन नभुल्नुहोला र यो भिडियोलाई लाइक तथा सेयर गर्न पनि नभुल्नुहोला र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला।